पहिला त ट्याप गर्न, अलिकति ट्याप गर, अलिकति गर। एउटा झारन भयो, यो काइँलालाई दियो हुन्थ्यो। त्यहाँ यस्तो पोइन्टमा दिनु झारन।
एउटा झार न, यो कोपलाई बिगार्छ।
हे ए काइँली हो त दिन झारनगिरी म उसी दिन त हो त काइँला हो त पोइन्ट उस्ती बानी हो त थेबा।
यता लगाइदिनु।
यो लगाइदियो भयो, मैले लगाइदिएको भयो। अब
ल पहिला यो दाजुभाइहरूले लगाइदिनुहोस्, त्यहाँपछि बल्ल फुपूहरूले, अनि हो त्यसरी फेरि बल्ल आजी आमा यसरी सिस्टममा गयो भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ।
त्यो पैसा कता लैसक्यो, त्यो पैसा निकाल्नु भनेको पैसा निकाल्नु।
ल माइला तपाईँहरूले लगाइदिनुहोस् है, अब बाबाले लगाइदिनुहोस् त।
लगाएँ यसो अलिअलि ऊ मात्रै हो के चाहिँ। ठिक खेमी अनि छैन, खेमी खेमी उता लगाएरै लगाइदियो अब।
चाहियो पैसा
पहिला त
लगाइदिउ न। हजुर
अर्को दाजुभाइहरू को बस्नुपर्ने यहाँ को को छ यहाँ?
अलि पातलो हाल्नु।
दाजुभाइहरू पनि सँगै बस्छ
हो दाजुभाइहरूलाई अघि नै लगाइदिएछु।
लगाइसक्यो, ठिकै छ।
अब त छैन, उसी र उहाँ बच्यो भित्र बाउ मात्रै
उहाँले भयो, ठिकै छ, ठिकै छ। सर्टकटमा हो क्या?
भयो। अब ठिकै छ, टिका लगाएन भइदियो यहाँ।
भयो, सर्टकट भइसक्यो, कोही नछुटोस् भनेको, कोही नछुटोस्
अरू त छुट्न छुटेछ नि, बरु यसो हेर्नु त कोही
छुट्टै छैन, छुट्टै।
बाबु, कोही छ भने भन्नु है,
छुट्यो भने भन्नु है।
हस् हस्,
नछुटोस्।
केहीमा जाउँ।
ल भयो यसो
ए अट्छ र
त्यहाँ अट्दैन होला, अर्कोमा हाल्दै हुन्छ। अहिले एकछिनलाई
हाल्नु अहिले एकछिनमा एउटा चाहिँ
देब्रे हातमा हाल्ने हुन्छ,
त्यो पनि अट्दैन।
अहिले आफूले
ल
हुन्छ, आफूले उ गर्ने हुन्छ, एडजस्ट गर्ने हुन्छ।
यो लगाइदिएँ म त आँखा देख्दैन।
अनि छिटो यहाँलाई त फेरि खेल्नु
हो बिन्थे उसै बाजेलाई बिन
छैले खेल्ने म छिटो उ गर्छु। अनि त्यो बाबाले दिने कुरो दियो तिमीहरूले, त्यो ढोक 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 पुरै झुकेर गर्नुपर्छ आज।
लु
खुट्टामा समातेर गर्ने ज्वाइँले।
साह्रो ल्यायो भने छिटो छिटो फुनमा तमासे
बाबाले पनि देऊ ल, बाबाले समातिसक्यो
भयो। अब त्यसलाई खाजा खा भन्।
ल अर्को बाबा।
ल अब खाजा देऊ त। खाजा त खाइसकेँ नि हजुर। होइन सर, यहाँ त्यो तसी ए ए।
फेरि नयाँ।
बिगारेर अन्त बनाएर अस्तिको बिहाको फोटो सबै
आमालाई ज्वाइँ दियो, ज्वाइँ दियो पुरै खोलेर लगाइदियो हुन्छ नि, उडाइदियो हुन्छ। त्यसले त मुजी त उडाइदिनु पऱ्यो।
हो त्यो त एक जाटो खोइ त
ए
ढोकरे हुन्छ।
भयो भयो, ठिक छ ठिक छ ठिक छ, हातमै दियो भने हुन्छ क्या, भयो।
होइन साथीलाई ओढाइदिनु भयो, हो त्यो त एउटा बसेर खोलिदिनु पर्यो।
त्यति साह्रो गर्नु पर्दैन, पर्दैन
साथी हो के रे, हजुरले हो के रे गरिदिने
हो, पर्दैन, यति साह्रो गर्नु जरुरी छैन।
न त भाइ मूल्य त कान्छ।
माइला अब अरू बाउहरू
ल भाइ गर, ल ल
माइला अब हजुर
किन त कराउँदा त्यसरी
लौ छोरी, आज शुभ दिन छ। अब जिन्दगी सुरुवात त पहिले भएको, तर आज ढोग्दैन
त्यो बत्ती हावाले मार्छ कि?
यो बत्ती त भित्र लैजाउँ।
बत्ती भोलि त पूजा कसरी भएको छ नि?
राम्रो हुन्छ।
त्यो झन् बत्ती सिधै राम्रो हुने।
बाबु लड्ल हौ।
नेक्स्ट बाबा रेडी पाइला लाइन।
नदिनु हुन्थ्यो है।
यहाँ एउटा ट्रे राखिदिए हुन्थ्यो यहाँ, त्यो थाहा ल अर्को भयो।
खै एउटा
ल बाबु, अर्को बाबु रेडी। फेरि कता भयो?
म त अब उठ्नु हुन्छ होला है।
पालो निस्किन्छ फेरि पालो।
साइलाको पनि होला नि।
तर म उठे हुन्छ होला हजुर।
होइन, सम्झिनु पऱ्यो। अब भेटघाट हुँदा चाहिँ जो राम्रो बोलचाल हाम्रो हुने वातावरण मिलेको छ। आजको भेटघाटमा यही हो चिनजानको लागि।
म त पर्दैन होला।
होइन होइन, यो दक्षिणा।
कता काइला? ए काइला, ल कान्छो। ल ल अरू बा खोइ कतिको माथि हो बा माइला। गुप्ती खोइ।
अरे त
त्यसो आउँदा
अब पर्दैन होला।
सान्दल भयो, सान्दल भयो। ए सान्दाई, सान्दाई कताको? ओ सान्दाई के को?
म उठे हुन्छ होइन हजुर?
हजुर, मेरो ख्यालमा सम्झी त उठ्यो हुन्छ।
म उठे हुन्छ होइन?
सम्झी त बस्ने होइन क्या त्यहाँ त, बरु भाइ बस्नु पर्थ्यो।
उहाँको साथी छ भने कोही हो ठिकै छ।
दुर्गा भाइ,
ल अब आयो ल।
दुर्गा भाइ
ल आउनुहोस्।
यहाँ बस्नु पऱ्यो भाइ, यहाँ
भाइ हो नि बस्ने यहाँ। सम्झी त होइन नि। अत्तेरे कति तै
भाइ
कति तै दुई भाइलाई बिन।
मलाई त उठेन तिर हो। बस यहाँ बस।
भाइ हो नि बस्ने, कहाँको सम्झी बसेर
मैले गरेको कलेक्सन यसलाई दिन्छु नि अहिले।
अनि त्यो त हजुरकै हो।
हजुर, म त यसलाई दिउँ भनेको।
मेन दुला दुलीले हो के अरे, बाँकी त आफ्नो हो।
भाउजूलाई पनि होइन।
क्यामेरा ख्यामिन्छ ढिलो गर्ने होइन।
नियमअनुसार लगाएको राम्रो। बाबु अर्को भाइ हो, दाइ।
ए त्यही कहाँ अल्झियो फेरि यहाँ, यता पो अल्झिएछ चिनीमा।
ज्वाइँले धेरै माया गर्दो रहेछ, ज्वाइँले धेरै माया गरेको रहेछ।
ल ल चौकी त न न न
खै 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 खै
ल ल ल ल
ओहो ढिलो भयो।
हाम्रो नम्बर आयो फेरि।
मैले लगाएँ ल, माइन्ड लगाइदिनु, लगाइदिनु।
लगाइदिउँ न।
अलगले लाउँदैछ।
टोपी लाउन पर्छ मैले।
खोइ त लगाउन अनि किन त्यसै बसेको? ए बा, म भन्दै भनेको टोपी लगाउ लगाउ।
खाली
होइन, म त होइन, बालकुमार
छिटो छिटो।
खाली टोपी
म त फेरि भागिहाल्यो नि, गो भइहाल्ने बालकुमार हो।
त्यो त हुने हो।
के को?
ए यहाँ फेरि भिन्दै छ भान्जीसँग कुरा।
ए
जगती रेडी गर्दा दुइटै लाइन मिलाएर। ए ल होइन होइन, अनि भोलियो भनेको
आइदियो।
ए म
है।
पहिला के खाने के?
कहिले कान्छीको छोरी हो? कहिले कान्छी?
हजुर।
बाह्र वर्ष।
तपाईँहरूले धरती मातालाई गर्नुहुन्छ नमस्ते।
धरती मातालाई
तपाईँहरूको चलन त यत्रो
धरती मातै भइगयो नि।
थाहा छ हाम्रो भान्जीहरू हाम्रो बहिनीहरू पुगेछ तपाईँहरूतिर।
साली टोली भेनाले जिस्काउन हार नगर्नु परेन उता गएर।
त्यही हो, 10जना आमा छ भने लास्टमा आमा समान हार जित्नु। यो भाइको सबभन्दा सानो नातक हो।
यसरी ढोग्नुपर्छ अब भेट्दाखेरि दिदी सासूहरूलाई पछि।
के गरेको यस्तो? अनि ढोकेको र ढोकेको खास के गरेर किन ढोकेको? अनि यत्रो लामो पनि ढोकिन्छ।
तर
2000को त ढोग्यो होला नि भयो।
यो आमाहरू सोसिलो रहेनछ
धेरै चिरै भएर
भयो 2000को त भयो।
यहाँ बिचौली मान्छेहरू धेरै बोल्छ कि यहाँ बाटो हुन्छ। थाहा भन्ने केही छैन यो बिचौलीमा बोल्ने मान्छेहरू। अब लास्टमा सिटी नबजाउनु चाहिँ अब सिपाही मान्छे फेरि तर्सिएर फेरि फालीमा भाग्ने।
ढाड दुख्यो।
डबल।
सधैँ गर्नुपर्छ दिदी सासूहरूलाई भेट्दा अबदेखि। ढाड दुख्यो?
भयो।
बराबर ल बराबर गरिदिए भयो दिदी। बराबर गरिदिनु भयो। कम्पिटिसन होइन ल। ए दिदी
बराबर ए बराबर
बराबर भयो।
तिमीलाई भिजिट बनाउनु लागेको थियो, मैले भने सुने मान्छे खाली भनेर। कान फुट्ने मान्छेहरू बिजौलीले बिगार्छ यहाँ त। त्यो अनुसार चल्नुपर्छ कि बिच बिचमा मान्छेलाई आउन
किन नआउने?
अब जुत्ता हेरेर बल्ल हुन्छ कुरा। जुत्ता त अहिले दिन्छौँ नि, हामी देखाउँछौँ नि। पहिला चाहिन्छ चाहिन्न भन्नु।
किन नबोल्ने?
पहिला जुत्ता त हेर्नु पर्यो अनि खोइ जुत्तै देखाएन।
ए फेरि पैसा देखाएर जुत्ता भएन भने है किन नआउने हो? खै के थाहा?
होइन जुत्ता देखाएर पो भिनाजुले बल्ल सोध्छ मैले कति दिन, भिनाजुले पनि त सोध्नु पर्यो नि अनि।
अहिले खुलाउँछु नि हजुरलाई।
जुत्ता फेरियो, जुत्ता फेरियो है, जुत्ता फेरियो यहाँ।
उस्तै हो कि कुन्नी?
जुत्ता आउँदैन आजकल त।
हेर्नले 10 रुपियाँको जुत्ता लाएर आइरहेछ।
कस्तो भेना रहेछ 10 रुपियाँको जुत्ता लाउने त।
अब 10 चप्पल दिने हुन्छ, जुत्ता लाउनु हुन्छ।
काइँलीले सालीहरूले भ्यालो।
ल जुत्ता देखाउनु ल, 100 रुपियाँमै डिल भयो होइन?
जुत्ता देखाएको मात्रै
पहिला यस्तो छ क्या, जुत्ता देखाउनु अनि डिल हुन्छ नि त। अनि 50 रुपियाँ देखेको छैन कतिको नयाँ भएर आएछ खोइ जुत्ता हेरौँ अनि 20 रुपियाँ।
अलिअलि देखाउनु त पैसा
होइन, यस्तो छ फेरि अलिकति देखा अलिकति हो नि पाउने फेरि।
खै साइज नाप्नु त।
त्यो एउटा जुत्तामा त तुनै छैन, हेर्नु ल ल ल यो खोलेर हेर्नु त तुनै छैन एउटा जुत्तामा।
ल ल खै जुत्ता देखाउनु त, पैसा पनि देखाइ
तिमीले नि पैसा यति देखाउ न, जति जति
नाप्नु त पहिला, खै नापौँ न खै। ल ल दिन्छ, ल लगाइदेऊ ल।
ल सालीले लगाइदिन पर्यो अनि पैसा माग्न पर्यो। ल बस्नु पर्यो, ल बसेर सालीले लगाइदिने अनि अब फेरि टाइट भयो भने फेरि पैसा पाउँदैन नि।
अँ
अघि खोलेर अहिले आधा हात भन्नु पाइन्छ।
हो
अब जुत्ता पनि लगाइदिन्छौँ नि हामीले।
यही त जम्मा खै पाँचै देखाइ नि त।
फेरि खोल्टीमा हाल्नु, जुत्तै देखाएको छैन अनि।
जुत्ता त मैले किनेको जुत्ता हो भन्दा
अँ ल ठिक छ ल। अब खै राख्नु तल। अब म उठेपछि तल आउँछु नि त। मैले देखाएँ भने खुट्टा मान्छेको कति छ थाहा छैन है। ल राख्नु ल,
राख्छु क्या हामी जुत्ता, पैसा नगर्नु।
गर्ने भने पैसा कति
गर्नु
ल खोल्टी
ए लाउरे भेना भएर नि कहाँ खोल्टी खानु
ल खै खै
यता सुन्नु त, यस्तो क्या जुत्ता राखेर लगाइदिएर अनि यो पो थाप्ने हो अनि पैसा।
ल ल खै मैले कहाँ गर्छु ल कति छ थाहा छैन मलाई है।
जुत्ता एउटा हातले लिने। त्यहाँ गर्नु न।
ल ल
त्यो एउटा मिर्गा भएको हालिदिनु नि त।
ल अझै थपिदिएँ ल ल भयो यो राखेर पहिला
अब
ल अब ल हजारको थप्छु भयो भयो। अब खै चाहियो त
भयो भयो,
त्यो भयो
हाल्नु
साली त
त्यो यता सुन्नु, त्यो खोल्टीमा हाल्नु, यो जुत्ता त भुइँमा राख्नु त पऱ्यो नि त अनि।
ल खै
खोइ यो
थपेछु मैले
छिटै होला जस्तो लागेन यो डिल।
ल अब जुत्ता यहीँ रहने भयो। पैसा भेनाको पकेट जुत्ता सालीको काखामा।
अब लास्ट अब है।
हेर सालीहरूले यति माया गरेछ।
अब ल भयो भयो अब
न त भए राख काखामा भए जुत्ता।
न त चप्पल लगाएर जाने अब त्यसो भए। ल
ल अब दिए दिन्छ, नदिए चप्पल
ल लास्ट।
म निकाल्छु ल। निकाल, हात हाल्नु परेन ल, हात हाल्नु परेन।
भयो अब चप्पल लगाएर हिँड्नु त्यसो भए मिलेन।
पहिला जुत्ता लगाउन दे, पहिला जुत्ता लगाउन दे।
जुत्ता भैँमा राखेपछि बल्ल दिने हो।
हो त्यो थाप्ने अघि नै भनेको
एउटा जुत्ता कहाँ भाग्छु?
जुत्तै लगाएको छैन अनि।
पैसा पहिला हातमा लिऊ। जुत्ता देऊ के
जुत्ता भाइ लगाएर कहाँ भाग्छ र मान्छे?
ल त्यो एउटा जुत्ताको, त्यो एउटा जुत्ताको, त्यो एउटा जुत्ताको हो क्या त्यो। अनि
त्यो त लगाइदिएको साटो।
लगाइदिएको।
साली जति लाइन लगाएर आऊ भने। साली जति लाइन लगाएर भयो बिचरा। खुस्सा गर्दा हुन्छ रित मात्रै
लगाएको हुन्छ।
अब हो त्यो बिहान त हो कि बिहान
खोइ अब अरू पनि लगाउनु पर्यो ल।
जुत्ता महँगो परेको 500 रुपियाँको जुत्तालाई हो त बिहान कहाँ होइन 1000 दिन पऱ्यो के हो?
त्यो लगाउनु पर्यो पहिला। खुट्टा गलिसक्यो।
पहिला जुत्ता लगाएर भाइ,
पहिला जुत्ता लगाएर कहाँ डिल?
पहिला जुत्ता लगाएर
आधा आधा पुरै किन छोडेको?
पहिला जुत्ता लगाएर। ए ल ल सोझै रहेछ सालीहरू।
बाबु नबाँध है नबाँध, तिमीले पैसा दिएपछि बाँध्न नि पर्छ। नगर नगर तिमीले हात नहाल।
ल ल सालीले जुत्ता लगाइदिएको भेनालाई।
भयो अब उठ।
भयो भयो भयो
भयो क्या अब भयो भनेको।
भयो नलगा, भोलि बुहारी हुने हो कि के हो?
हुन्छ यहाँ आउनु रे। यहाँ तपाईँको एकदम जोरदार पऱ्यो। एकदम ठ्याक्क आइहाल्यो यहाँ त्यो समाउनु खोजेको।
ओइ के भनेछ साला?
1 लाख दिने रे।
हङकङको भेना भने 1 लाख दिन्थ्यो हो त नि बाबु, के गर्ने अब? तिमीहरू अब जान्छ हङकङ।
यो अब भोलि बिहा चल्नु पाइन्न, आज यो हाँसो मजा गर, पैसा देऊ, भोलि सालीहरूले दिनु पाइन्न। आज यो दिदी घरिघरि बिहा भन्ने कुरा नि हुन्न। बाबु जुत्ता त यही हो नि, तिम्रो जुत्ता त यही हो नि, जुत्ता त यही हो नि, फेरि चेन्ज गर भन।
के अरे बाबु?
होइन पो भन्नुपर्छ।
दुईटा 5-5 रुपियाँ हाल्नु पर्ने
ए भात आइसक्यो।
ए आयो आयो ल भात आयो।
अब भ्याइयो गयो।
फेरि पनि अब यो अन्तिम घडीमा भए पनि म फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज यो 2078 साल माघ 13 गते हामी अहिले बिरुवा गाउँपालिका, स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 3 फाङ्ग्राङ दालिममा हामी अहिले छौँ र बिरुवा गाउँपालिका वडा नम्बर 3 खाङराङ दालिङ निवासी बाबा केरबहादुर गुरुङ तथा आमा मिनकुमारी गुरुङको छोरी सनम गुरुङको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 आक्राङ हाल पोखरा 17 घारीपाटन निवासी बाबा रामबहादुर गुरुङ तथा आमा सुनकुमारी गुरुङको छोरा गौतम गुरुङसँग हाम्रो छोरी सनम गुरुङको अब पहिला नै वैवाहिक जीवनमा चाहिँ बाँधिसक्नु भएको र यो हाम्रो गुरुङहरूको चलन भन्नुपर्छ। यो ढिलो विवाह गर्ने, पहिल्यै चाहिँ बिहा गरेर पनि फेरि पछि यो ढोकभेट गर्ने चलन यो गुरुङहरूमा मात्रै छ होला जस्तो लाग्छ। आज हामी यो ढोकभेट कार्यक्रममा यहाँ जमघट भएका छौँ। जे होस्, हाम्रो चाहिँ यो ढोकभेट कार्यक्रम ढिलो भन्दा पनि अति ढिलो होइन, हाम्रो ज्वाइँ साहब चाहिँ आफ्नो कर्मफलो गएर सबै चाहिँ कर्मफलोमा गएर काम गरेर पेन्सन निस्केर अहिले घरमा आनन्द छ। हुन त यो फेरि आनन्दसँग बसाइको बेलामा भएर पनि होला, यो राम्रो पनि छ। अहिले उहाँलाई केही झन्झट छैन, उता पल्टनमा जानुपर्ने, यता गर्ने, उता गर्नुपर्ने, अहिले आनन्दको जीवन पनि बिताइरहनु भएको छ। र यसरी उहाँहरूको वैवाहिक जीवनपछि एक छोरा एक छोरी, हाम्रो एक नाति एक नातिनी पनि भएको छ। र उहाँहरूको
दुई नातिनी, दुईटै नातिनी।
दुईटा नातिनी अब को जन्म पनि भइसकेको छ र उहाँहरूको घर गृहस्थी राम्रो चलिसकेको छ। अब हामीले छोरीलाई सुरुमा कन्यादान गरेको भए अब तपाईँले के अरे धोका दिन पाउनुहुन्न है, दुःख दिन पाउनुहुन्न है भन्ने कुरा हुन्थ्यो। अब अहिले त धोका दिन पाउनुहुन्न भने के भन्ने, अब उहाँहरू आफै अब छोराछोरीको अबको एक वर्षमा त फेरि नाता नातिनीकै बिहा हुन्छ होला होइन। बल्ल उहाँहरूको चाहिँ यो एकदम हाम्रो चाहिँ गुरुङहरूको चलन अनुसार चाहिँ बल्ल पाको, यसलाई चाहिँ पाको बिहा भन्छौँ हामी। आज चाहिँ पाको बिहा हुने अवसर भएको छ र यहाँहरू सम्पूर्ण इष्टमित्रहरू यो ठाउँमा आउनुभएको छ र यहाँहरू सम्पूर्ण आउनुभएको इष्टमित्रहरूलाई म हृदयदेखि नै हाम्रो यो कोलबट मुलाबारी बरनो दालिङ हाम्रो भाइखलक अलिक ठुलो पनि छ, त्यसैले गर्दाखेरि यो सम्पूर्ण भाइखलकहरूको तर्फबाट फेरि पनि हामी सुरुमा नभए पनि अहिले यहाँहरूलाई स्वागत गर्दै फेरि हामी अहिले यहाँहरूलाई अन्तिम बिदाई गर्ने तयारीमा छौँ। अब समय अलि ढिलो पनि भइसकेको छ, फेरि अहिले यो रोगको महामारी पनि छ। अब यस्तो अवस्थामा हामी धेरै जमघट गरेर अब अहिले राज्यले सरकारले पनि धेरै जमघट गरेर कार्यक्रम नगर्नु भनेको छ, तर हामीले यो गाउँको कुनामा लुकेर भएको हुनाले अब प्रशासनबाट अलिक टाढा उनीहरूको ओझेलमा परेको हुनाले हामी अब यतिको कार्यक्रम गर्न पनि हामी चाहिँ सफल भएका छौँ। यसको बावजुद पनि विभिन्न कठिनाइहरू सङ्घर्षहरूको बावजुद पनि हामीले यो कार्यक्रमहरू गर्नै पर्छ। त्यसले गर्दाखेरि यो अन्तिम घडीमा हामीले यहाँ छोरी ज्वाइँलाई हुन त छोरी ज्वाइँसँगै हामीसँग भन्दा छोरी ज्वाइँसँगै धेरै मनके धन सम्पत्ति छ, हामीले धन सम्पत्ति दिएर सबै भरिपूर्ण हुन्छ भन्ने होइन, तैपनि हाम्रो एउटा चलन र आफ्नो कर्तव्य बाबा आमाको एउटा कर्तव्य मात्रै हामीले यहाँ निर्वाह गर्न खोजेका हो। त्यसले गर्दा यो अन्तिम घडीमा म यहाँहरूलाई अहिले चाहिँ यो धेरै कुरा नभनिकन घरबाट इष्टमित्रहरूबाट जति पनि आएको सामानहरू छ म यो सामानको पहिला सर चाहिँ लिस्ट भन्न चाहन्छु। आज यो शुभ ढोकभेट कार्यक्रमको दिनमा यो शुभ अवसरमा छोरी ज्वाइँलाई घरबाट मुख्य हाम्रो घरबाट बाबा आमाको तर्फबाट नगद रु 1 लाख रुपियाँ, त्यो सँगसँगै सानो गाग्रो तामाको 2 थान, खरकटा तामाको 1 थान, चरसको थाल 2 थान, चरसको कटौरा 2 थान, करुवा ढलरको 1 थान, छापी चाँदीको 1 थान 26 तोलाको, कुचै चाँदीले बेरेको 2 थान, यो चाहिँ घरबाट छोरीलाई छ। त्यस्तै यो दालिङको हाम्रो चाहिँ अब भाइखलक अलिक ठुलो छ, दालिङकै उहाँहरूको सदर बाबाहरू 8वटा बाबाहरूबाट नगद रु 40,000 छ। दालिङको 8वटा बाबाहरूबाट नगद 40,000 छ। त्यस्तै गरी यो कोलबट मुलाबारी दालिङ बरानो हाम्रो यो भाइखलक छ, यो भाइखलकबाट चाँदीको करुवा 1 थान, 34 तोलाको 1 थान यो चाँदीको करुवा, अब त्यो सहित चाहिँ 15,500 रुपियाँ नगद छ।
यो साइज है,
त्यस्तै गरी दालिङको सौदा दालिङकै फुपूहरू हुनुहुन्छ 5जना, 5जना फुपूहरूबाट छापी 1 थान र नगद 50,000।
यो थालीको है,
त्यसपछि फेरि यो कोलबट मुलाबारी दालिङ बरानो यो सम्पूर्ण यो खलकको फुपूहरूको तर्फबाट उहाँहरू चाहिँ 31जना कि कतिजना हुनुहुन्छ, फुपूहरूबाट सबैबाट चाहिँ नगद 46,500 रुपियाँ।
यो फुपूहरू, यो फुपूहरूको है, फेरि सबै सम्पूर्ण फेरि
त्यस्तै गरी बहिनी सविता गुरुङबाट हाल युके हुनुहुन्छ, त्यो सविताबाट चाहिँ नगद रु 5000।
यो सविता है।
अनि बहिनी मिटिकाबाट सजाउने गाग्री एक थान छ, यो होला। सोल्टिनी लक्ष्मी गुरुङ हङकङ हुनुहुन्छ, सजाउने तामाको गाग्री दुई थान। धनमाया फुपूको सैनाबाट तामाको गाग्री एक थान, त्यो होला। त्यसपछि शरण गुरुङ आथेबाट ठाडो बत्ती एक थान र पूजाको थाली एक थान। आजी आमा 15 जनाबाट, 15 जना आजी आमाबाट करुवा, चाँदीको करुवा एक थान। अनि हिराको छोरी दिदीले चाँदीको खुकुरी एक थान। त्यसपछि काउले दुदु आमा नानी गुरुङबाट करुवा एक थान धरोडको। ठुलो आमा बिना गुरुङबाट होन्डा स्कुटर एक थान, जसको चाबी त्यहाँ छ जस्तो लाग्छ। त्यस्तै गरी मावली काउले मावलीबाट चाँदीको करुवा एक थान 23 तोलाको। मोहन मामाबाट यो सूर्य भन्छ, त्यो के हो, त्यो पूजाभन्दा ठुलो गाग्रीभन्दा सानो, त्यो सूर्य भन्छ त्यसलाई, चाँदीले बेरेको एक थान। अनि धनमाया फुपूको छोरा बिसन सोल्टीबाट हाल हङकङ हुनुहुन्छ, उहाँबाट नगद रु 1,10,000, त्यो सोल्टी बिसनबाट। त्यसपछि यो गाउँको मिजुर्की फुपूहरू भन्छ अरे, उहाँहरूको छापी एक थान, त्यो छापी एक थानसँग नगद 6,000 त्यो नानीलाई हस्तान्तरण गरिसकेको छ अरे, नगद 6,000 त्यो छापीसँग। अनि काउलेको भाउसुवा गुरुङ र डिलसुवा गुरुङ चाँदीले बेरेको ठेकी एक थान काउले साउटोलबाट त्यो भयो। अनि सीता गुरुङ डाँडासोरा अमिलो घरबाट करुवा 2 थान धरोडको। ठिकै छ, यो सम्पूर्ण सामानहरू यहाँ छ। यसको एक कपी चाहिँ म यसको दुईटै च्यातेर एउटा कपी राख्छु नि, त्यो फोटोकपी चाहिँ लगाएर। अब यसरी चाहिँ यहाँ यो आजको ढोकभेट कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण इष्टमित्रहरूलाई जे होस् खानपिन जेसुकै भए पनि, मिठो नमिठो जे भए पनि यहाँहरू आइदिनु भयो, हाम्रो चाहिँ आतिथ्यलाई चाहिँ स्वीकार गरेर आउनुभयो। र त्यस्तै गरी हामी फेरि र अब जे होस् आज हामीलाई मौसमले पनि साथ दिएको छ। हिजो एकदमै जाडो थियो, पानी पर्ला जस्तो थियो, हामी त यो पानी पर्छ कि भनेर यो मौसमले पनि धोका दिन्छ कि भनेको आज दिन पनि राम्रो भयो। सबै इष्टमित्रहरूको छोरी ज्वाइँ बाबा आमाको अनुहार हँसिलो रहेछ भन्ने कुरा भयो। त्यसैले चाहिँ अब हामी अन्तिम घडीमा छौँ। अब यो सबै सामानहरू अब छोरी ज्वाइँलाई
त्यो केही भएपछि
तर्पण गरेर दिनु म दाइ र भाउजूलाई चाहिँ अनुरोध गर्दछु।
अहिले आशीष पुरा सर्नु।
सन्तोष होइन, त्यो तर्पण गर्नु के
सरी, त्यो
त्यही पानी,
ऊ त्यो त्यही पानी छैन हो, त्यहाँ
त्यही फुलले सर्किदियो।
तर्पण गर्ने त्यो हो क्या।
होइन अहिले त दिने
ए दाइ हजुर अहिले त आउनु यहाँ, अहिले त आउनु यहाँ
त्यो लोटा कति केही पऱ्यो नि।
यो पनि गर्ने प्रश्न। अब छोरी ज्वाइँ उठ्न पर्यो, छोरी ज्वाइँ उठ्न पर्यो।
उठेर यसरी हात थापेर
दाइ र भाउजू चाहिँ यसो एउटा भाँडामा छोएर ज्वाइँहरूले लिए जस्तो गर्नु पर्यो।
केमे इसैले के उठ्न ल चमे इसैले जोड्दा चाहिँ
क्यामेरा त ल जहिले केमे चाहिँ छुइमा फेरि त्यो छुला त जहिले जहिले केमे
यहीँबाट गर्नु है, म छिर्दिनँ, म छिर्दिनँ।
तिमी यसो
केमे टिरा इसैले
होइन यसरी हो दाइ हो त तामा गाउरीमा यसो छुनु त हजुरहरूले चोइ छु केमे चाहिँ
उता
यसरी हात थाप क्या, हात थाप के
जति उताउला
दुईटै हातमा
हो त्यसरी लिए हुन्छ।
भयो भयो भयो।
ल ल भयो ल
ल भयो, ल भयो, आऊ यता छोडिदिनु आऊ। ल अब ल भयो, ल
अब समाल है
हुन्छ। अब यो सबै सामानहरू नगदहरू चाहिँ त्यो एउटा लिस्ट छ नि, त्यो लिस्ट आएको छ, त्यो
ल यो नानीले
उता लिस्ट
भरे चाहिँ त्यो अनुसार चाहिँ रुजु गरे हुन्छ है। त्यो कागज आफ्नो राखेको हुन्छ।
ल अब सम्हाल।
उता नै
यो बुनिया चोलो भने
ल भाइ,
ल हुन्छ। अब यो सामानहरू हजुरहरूले राख्नुभयो भने
हजुर प्लास्टिक छ छैन। अब यहाँहरूले तल खाजा पानीहरू
अनि हाम्रो चाहिँ अब जन्ती आउने भएको इष्टमित्र महानुभावहरूले खाना खाजा खानुभएको छैन भने फेरि एकचोटि चाहिँ खाजा खानुभएको छैन सबैले चाहिँ गएर खाइदिनु हुन अनुरोध गर्दछु।
गरेर खाजा साथै तल
हजुर हुन्छ हुन्छ हजुर हुन्छ। यसो
मैले पनि एक दुई कुरा गर्न चाहेँ, भन्न चाहेँ। सम्पूर्ण सम्धि खलकहरू, सम्धिनी खलकहरू अनि इष्टमित्रहरू, यहाँहरू सबैलाई हामी आक्राङ 18 भाइ लामिछाने परिवारको भित्रबाट पनि हाम्रो बाजे तीर्थसिंहको कान्छा छोरा लप्चुङको खलक भन्ने चिन्दछ को छोरा नाति रामबहादुर गुरुङको छोरा अनि हाम्रो यो के नाम थियो गौतम र गौतमको श्रीमती सोनम
माथिको खोला
सोनम गुरुङ
को चाहिँ नि यति राम्रो शुभ विवाह भनौँ या धौदेतो कार्यक्रम भनौँ, यसमा यस्तो किसिमले यहाँहरूले हामीलाई निम्तो बोलाएर यस्तो किसिमको एक किसिमले भनौँ न यो जङ्गलमा यस्तो किसिमले मङ्गल बनाइदिएको छ हामीलाई।
बिङ क्या अहिले बिङ भयो, बिमा तुम्हारे भोलि बाउ त्यो लास्ट हो चाहिँ।
यो यहाँहरूलाई होइन होइन मतलब भन्नाले यो जङ्गलहरू देखेर क्या कति राम्रो देखेँ नि, हरियाली देखेँ नि, है त्यति हरियाली देख्दाखेरि त जङ्गलमा धेरै धेरै आनन्द आयो क्या यहाँ आउँदाखेरि।
जङ्गलै भन्नु पर्यो।
यहाँ जति जति यता आयो उति उति यति रमाइलो आउने हुने ठाउँमा ल्याएर तपाईँहरूले मजाले भोज खोलाइदिनु भयो अनि यस्तो किसिमको चाहिँ नि यो दान गरिदिनु भयो। यहाँहरूले यो नसोच्नुहोस् कि अब यत्रो सालसम्म त चाहिँ नि हाम्रो छोरीलाई चाहिँ नि यसरी पालिरहेको छ भनेदेखि फेरि आउने सालमा यहाँहरूको छोरीलाई हाम्रो बुहारीलाई कुनै किसिमको चाहिँ दुःख कष्ट दिने छैनौँ, कुनै किसिमको चाहिँ नि अब भनौँ न सिकायत आउने छैन भन्दै यहाँहरूले जो दिनुभएको छ यसलाई शिरो उपर शिरोधार गर्दै यो चाहिँ नि तपाईँहरूले दिनुभएको यो गरदुवाहरू दानहरू सधैँभरि हाम्रो छोरी के अरे छोरा र के अरे बुहारी सोनमले आफ्नो सिरानीको चाहिँ नि छेउछाउमा राखेर त्यो खुकुरीले त सिरानीमै सजाएर लाउरे मान्छे हो त्यो के अरे राखेर सदा सदा चाहिँ एकदम याद गर्दै अमर नामावलीको जस्तै याद गरेर यो चाहिँ के अरे ग्रहण गरिरहेको छ। गर्दै तपाईँहरूको चाहिँ यो पनि दानलाई एकदम मान्यता दिएर एकदम अति अमूल्य हाम्रो तर्फबाट चाहिँ यो चाहिँ अरबौँ अरबौँ करोडौँ करोड चाहिँ सम्मान ठान्दछौँ भन्दै अब यहाँहरूलाई हामीले जो दुःख दिएँ यहाँसम्म तपाईँहरूले चाहिँ निम्तो गरे त पनि हामी तपाईँहरूलाई दुःख दिए जस्तो लाग्छ, तर आएर मजाले खाइयो, बालखाहरू पनि मजाले नाचेको छ। त अब हामीहरूबाट चाहिँ नि कुनै किसिमको गल्ती त्रुटि भएकोमा यहाँहरूप्रति क्षमा माग्दै अब यहाँहरूले बिदा दिनुभएको छ भन्दै अब के अरे अब अलिकति बिदाइ लिउँ के अरे हजुर भन्दै एउटा त कुरा के भयो भनेदेखि यहाँ अब हाम्रो यहाँको माइलामा भनौँ मेरो त एउटै पल्टनको साहब रहेछ, एउटै पल्टनको हामी भङको पनि बेसरी परिचय भएको हो।
हस् हस् हस्।
अनि हाम्रो ट्याम ट्याममा फोर फोर जिरोको मण्डली बटालियनको चाहिँ पार्टीहरू चल्छ, त्यो त्यति बेला पनि हामी बेसरी परिचय भएको हो। तर यहाँ आएर अलिकति परिवर्तन भएको म पनि यहाँ आएर निकै नै बसिगयो। फेरि उहाँले आउने बित्तिकै फेरि छोरीलाई सोध्नुभयो, छोरी त वहीँ बसिरहेको हुन्छ, छोरी पनि यहाँ आएछ भनेर हामी आगे परिचय गराइदिएँ। बडा खुसी लाग्यो क्या, नातामाथि झन् नाता जोड्ने, मायामाथि झन् अरू माया बढ्ने गर्दाखेरि असाध्यै खुसी लाग्छ। खुसी चाहिँ नि मान्दै अब यहाँहरूसँग बिदा लिने, यहाँहरू यहाँ आएको हाम्रो चाहिँ जन्ती भाइहरूले राम्रोसँग सम्हालिदिनु होला, रकम चाहिँ नि उठाएर ज्वाइँ साहबले उठाएर चाहिँ लिनु होला। यो लिस्ट छ, यो लिस्ट नभुल्नु, भोलि पर्सि नै तपाईँहरूले अब अलिकति यताउति पर्दाखेरि रिटर्न गर्नुपर्ने हुन्छ केही कुराहरू, समयले चाहिँ नि साथ दियो भने त्यो गर्दाखेरि जन्ती आउने साथीहरूले चाहिँ यो उठाइदिनु होला भन्दै बिदा लिएँ। Thank you हजुर, धन्यवाद।
ए यो पनि
ए बाबु यसमा हाल्ने त्यो चाहिँ यो चाहिँ यसमा हाल्ने।
ल छेक्नु छेक्नु अझै हो। हो नि त भोलि त्यसो वन्दनाले गर्छ न, मै जलाइदिन्छ नि।
होइन मैले बाल्ने कि
अर्को गर्दा माथि चाहिँ त्यस्तै ल्याएको छ।
लाइटर हुन्थ्यो कि है।
नङडल्लै बुहारी फेरि त्यत्रो।
टुप्पो अघि खुम्चेछ क्या।
बत्ती निभ्छ है नन्ने भाउ
कपडा नि।
गौतम तैँले समात बत्ती, त्यसले कपडा समात्यो।
पस्नु पर्यो।
कपडा चाहिँ यस्तो गरेर मजाले पोको पार है।
छर्कायो
पानी
ल्यायो अङ्खरा पानी पर्दैन अलिअलि अस्ति फेरि अब बत्तीमा नपर्छ पानी। धुप पनि घुमाउने हो।
धुप भाँडामा घुमाएर राख्ने भनेको आएको छ नि त्यसलाई घुमाइदिनु। जे सामान आएको छ नि त्यसलाई सामान धुप घुमाएर
अनि उसले गरे नि हुन्छ क्या, गौतमले गरे नि
ए बाबाले होइन रे के?
होइन, मैले समातिएको हो।
घरमा बस्नेले हो रे। ल फुलले ट्याक ट्याक छर्काइदियो।
हाम्रो अधिकारको कुरा हाम्रै हामीले
हो त, अब आइहाल्यो हाम्रै भित्र।
कसले चम्काउने?
बन्दैन छम्का, अब घर बस्नेले चम्किने भने चाहिँ हल्का गरेछ हामीलाई होइन भाँडोहरूमा। ल हाम्रो भगवान्हरूले स्वीकार गर भन्ने हो। के हो नानी? ल देउता होइन, हाम्रो रक्षा सुरक्षा सब ल्याइदियो, राम्रो होस्, अझै राम्रो होस्। भयो त्यो वन्दना भनेको वन्दना कुरा बुझ्दैन। खाली सामानमा हो रे क्या?
भयो बाबु। ल अब
यो बलि लानुपर्छ है हामीहरू सबैले।
ल अब यो बत्ती उठाउँ कता?
कता?
दियो हट।
यो ल यो पनि
ल आइज गौतम। ए पुरै चुकल लगाएको छ बा। पर्खिने यहाँ
होइन।
यो भगवान ल तिमीले
दाहिने खुट्टाभित्र हाल है।
पर्का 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 यहाँ पैसा हाल्नुपर्छ, त्यसै हामीलाई पाइन्छ। तिमीले होइन हाल्ने, बहिनी बुहारीले हो। होइन, उसले पैसा हाल्नुपर्छ, उसको माइत।
माइतको थैली।
माइतको
हामीले देखेको त्यहाँ अझै भए पनि देखेको छैन, हामीले मात्रै होइन।
कस्तो होइन मान्छे।
यो मेरो बुढीलाई नै हेरेछ क्या, बाटो छ नि। बाँचा मात्रै गरे हुन्छ, बाँचा मात्रै गर, दुईजनाले बाँचा मात्रै गरौँ। हालो के बाँचा मात्रै गरे जाओ ले। हल्ला हो हाल बाँचा मात्रै गरौँ।
भाइले पर्का टिका लगाइदिनु होला, त्यहाँको सामान पनि लिएर आउनुपर्छ यहाँ।
ल
सामान त यी पैसा भइगयो।
हो ल यहाँ।
ल मैले ल्याएँ भाइ बुहारी आएको ल। फेरि डबल डबल ल्याइयो।
त्यो छोरीहरूलाई लुगाउनु पर्छ एकछिन।
ए पछिपट्टि तिमीहरू जा माथि।
आयो भन्नु रे क्या?
होला नि बोलाउने त।
ल जाऊ गएर बस्न।
ल लगाइदिने टिका लगाएर आइज आइज भनेर बोलाउनु के
जाने हिँड्ने उहाँ बस्नु सोफामा।
होइन, उभिएर उभिएरै उभिएरै हो।
उभिएर हो,
कहाँ उभिएर बसेर लाउने होइन टिका नि।
अब भित्र हुरी चाहिँ बस्ने नि त, अरू लगाइदिने हो, अरू लगाइदिने नि ल।
आमालाई त बसेर बल्ल बोलाउँछ।
गल्ती भयो, तर ठिकै छ,
हात खालि बिहानै दुखाएर गएको नि अनि आमाको अनि
बसेर गर्नुपर्ने हो।
काकी यहीँ हो, घरै भुलियो हो।
मेरो त भिडियो आफै अफ भयो त।
अब हामी त नाच्ने हो।
फुल मेमोरी भएर होइन। रिल सकियो नानी, रिल सकिएको होइन, मेमोरी फुल भयो भाउजू, रिल सकियो भन्दा नि हुन्छ।
रेडियो बजाउन अब नाच्नु परेन यहाँ पनि, हामीले अहिले उहाँ चिनेको ल्याउनु परेन यहाँ।
हो त नि। ल बाबालाई धो, बाबाले त
बाबाको यहाँ छ। अघि के साइला रे, डाँडा घरे साइला, अब घरि साइला।
ल अब यो गर्दोहरूभित्र इन गर्ने।
ल गर्दोहरू।
कसको फोन आयो? ल यिनीहरूको त लतर पतर किसिम भयो बिहा त। केक पनि काट्न भयो। ल प्लेट पनि ठिक गरौँ न अब खानालाई। प्लेट पनि ठिक गरौँ।
ठिक गर्नु पर्दैन नि, ढोगेको पनि एनिभर्सरी परेको यार।
कस्तो ठ्याक्क जुडा छ त नि।
10 साल टक्कै भएछ है।
राखेछ राखेछ।
दुइटै
ल दुईजना।
बस लाग्छ, गाडी लाग्छ। ए भाइ
खोइ खोइ एकअर्कालाई एकैचोटि।
एकअर्काले खुवाइदिनु न। एकैचोटि।
यसमै गरिदिनु।
ल त्यहाँ गएर सबै देउ देउता पितृहरूलाई भनेर राखेँ। सबै पितृहरू। ल अब बन्दना अब तिमीले
अनि के गरेको यो?
एनिभर्सरी आजै परेको रहेछ कि फेरि।
बिहा पनि
बिहा हो, बिहा भएर दुलै रुनु पर्ने हो।
हो भाइ, त्यहाँ गाडी त पछि पछि आएको, उहाँ पुरा कपडाभरि आँसु छ नि त।
फोन
म माइत जाँदा दुईटा छोरी
पानी खान जाऊ तिमीहरू।
ल अब सबैलाई पायो।
उता लग्नु।
खाएर जानु खाना।
ए एउटालाई लिएर जा तैँले। अब तेरो भाउजूलाई चाहिँ नि दाइले लान्छ।
प्रसाद उहाँको प्रसाद।
उतापट्टि जानेहरूलाई जान।
लान्न, स्कुल हान्दैन।
भाइले।
हजुर।
अब सुरेशले लिएर जान्छ भाउजूलाई।
ए
उहाँको सगुन आएको। हजुर, कि प्लेटमा ल्या, म त थालमा ल्याएको छु नि। भाइ टुक्रा टुक्रा खानु सगुनहरू चाहिँ उहाँको आइपुगेको यहाँको प्रसाद सम्धि गाउँको। सम्धि गाउँको हाम्रो बाबाको त बाँकी हुन्थ्यो। ल बाबा,
आशिष हो क्या,
आशिष हो।
सबै छोराको बा हुने मान्छे है, मनमा चाहेको सबै पुगोस्, निरोगी होस्।
यो त कन्टिन्यू छ।
बुढाबुढीलाई देऊ त।
भएन।
हेर्नु भने त्यो खोइ म राखिदिन्छु।
भनेको मान्छेलाई दाईहरू कतिखेर जाने हो? रिल सकिन्छ।
आएको कुरा भनिदिउँ, आएको कुरा भनिदिउँ दाईहरूलाई।
बहिनीको रिल सकियो भने त दाईको
आज दिदीको खसी कता गयो?
त्यहाँ
सनमले
त्यो त दिँदा त के हो क्या, खसी त लिँदा होला नि सनम।
कि पाकिसक्यो? होइन, माथि बाँकी छ क्या।
ए आमा, हाम्रो
रिल सिद्धियो तपाईँको।
दिमाग खराब भएर आफै अफ हुन्छ।
होस् खास है।
हामी शङ्का गरे पनि उनीहरूले एउटा अर्को पनि कुरो छ भने
अब मजाको एउटा हाम्रो नाति चाहियो है, मेरो नि हो खास गरी सबैलाई सन्तोष।
ल ठिक छ, सरप्राइजमा सरप्राइज छ। हजुर म नि लगाउँछु, म नि खोल्छु।
लिनु।
खालि भयो।
होइन मामा, 10 वर्षमा आयो होइन, मौकाले भेट भएको।
छोरालाई छोरा पनि बुहारीतिर दिने हो क्या?
दिइसक्नु भयो अनि छोरा मान्छेले नदिए नि हुन्छ।
नयाँ हुने है, कति गमिलो भएर गर्नु पर्थ्यो।
आज त धेरै राम्रो दिन छ, फरक पराउनु।
माथि दही।
लाइट गयो।
पछाडिको साथीहरू
एक महिना
त्यो हामीलाई पनि थाहा भएन। फेरि उहाँले दही नै कम, दही सुकेर बसेको।
अनि म त आज बिहा गरेर म त दुर्गापट्टि भयो कि भनेर सोधेको, दुर्गाले भयो नि त फिर्ता गर्नुहोस् है भनेको।
खोइ हेरौँ, पार्टी प्लेसमा दिन्छ कि त्यहीँ आँट गरेछु, आश गरेछु मैले। ल 5 लाखको चेक है, यो भित्र चेक छ।
चञ्चल होला कि।
ह्याप्पी एनिभर्सरी।